संविधान राम्रोसँग कार्यान्वयन हुनै पाएको छैन। कार्यान्वयन अपेक्षा र वास्तविकता भनिएको छ, कार्यान्वयन नै राम्रोसँग हुन सकेको छैन। कार्यान्वयन नहुँदै हामी समीक्षा गर्न बसेका छौँ। एक ढङ्गले संविधानको बारेमा चर्चा टिप्पणी गर्दैछौँ। मेरो पहिलो भनाइ, संविधान के कति कार्यान्वयन भयो, के कति कार्यान्वयन भएन, के कति के कारणले कार्यान्वयन भयो, के कति के कारणले कार्यान्वयन भएन भन्ने कुराको पहिला राम्रो लेखाजोखा गर्न जरुरी छ। सरकारको नेतृत्व गर्दा सबभन्दा धेरै बैठक राखेको संविधानको विषयमा भनेको सङ्घीय निजामती ऐनलाई संसदसम्म पुर्याउनको लागि यति धेरै सर्वदलीय बैठकहरू, सरकारका संयन्त्रका बैठकहरू, मन्त्रालयका यति धेरै बैठक मैले राखेको छु। सङ्घीय निजामती ऐन नबन्दा कर्मचारी तन्त्रलाई संविधानको मर्म र भावना अनुसार परिचालन गर्न सम्भव भएको छैन। प्रदेश र स्थानीय तह बडो निरीह हुने स्थिति बन्दै गएको छ भन्ने कारणले नै धेरै मेहनत गर्दा पनि हाम्रो माइन्डसेट जे छ नि, हाम्रो ब्युरोक्रेसीको माइन्डसेट भन्छु म चाहिँ, हाम्रो राजनीतिक नेतृत्वको पनि माइन्डसेट चाहिँ संविधान जसरी पनि कार्यान्वयन गर्ने, सङ्घीयता जसरी पनि कार्यान्वयन गर्ने या समावेशी समानुपातिकतालाई कार्यान्वयन गर्नेतिर होइन, यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने माइन्डसेट छ। प्रधानमन्त्री भएर सबै कुरा गर्न सकिने भए त कति धेरै गर्न मन लागेको थियो नि। अलिअलि गर्न खोज्दा त सुख पाइएन, योभन्दा बढी गर्न खोजेको भए के हुन्थ्यो? 18 महिना होइन, 18 दिनमै छोड्न पर्थ्यो। 5 वर्ष अगाडि मैले 18 महिनादेखि त्यो प्रहरी समायोजन ऐन कार्यान्वयन गरौँ र प्रदेशलाई दिने भनिएको अधिकार दिउँ, पटक पटक गृह मन्त्रालय र सम्बन्धित सबै बस्दा पनि हुन्छ भन्ने, गर्छौँ भन्ने, तर व्यवहारमा नगर्ने, त्यसलाई टार्ने, विभिन्न खालका टेक्निकल कुरा देखाउँदै प्रहरी प्रदेशलाई दिन नचाहने माइन्डसेट। त्यो माइन्डसेटको कारणले प्रधानमन्त्रीले जति बल गरे पनि पछिल्लो चरण त गृहमन्त्रीले बल गर्दा, प्रधानमन्त्री र गृहमन्त्रीले बल गर्दा पनि भएको ऐन कार्यान्वयन गर्न सकिएन भन्दा योभन्दा विडम्बना अरू के हुन सक्छ? अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन। तपाईँहरू कसैले सुन्नु भएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र सहमति गरौँ, यो विषय जान पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर 2-4 दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो।
चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन, हस्ताक्षर चाहिँ देखिए होइन। यति भनिसकेपछि फेरि हाम्रो दलको कुरा मैले भन्ने पनि गरेको छु, हामी संविधान संशोधनको विरोधी चाहिँ बिल्कुल होइनौँ। फेरि निर्वाचन प्रणाली, शासकीय स्वरूप र समावेशी समानुपातिकताको बारेमा एकचोटि फेरि गम्भीर समीक्षा गरौँ। यसलाई संविधान संशोधन मार्फत नेपाल राष्ट्रको बृहत्तर हित, नेपाली जनताको हित हुने गरी अहिले जे जे समस्या देखिए भनेका छौँ ती समस्या समाधान गर्ने गरी संविधानमा व्यवस्था गरौँ।